२०७८/६९ को बजेटका मुख्य विशेषताहरु यस प्रकार रहेका छन्। नेपालको संविधानको धारा 119 अनुसार नेपाल सरकारको अर्थमन्त्रीद्वारा प्रत्येक आर्थिक वर्षको जेठ महिनाको 15 गते सङ्घीय संसदमा बजेट पेश गर्नुपर्ने व्यवस्था छ। हाल प्रतिनिधिसभा विघटन भएको अवस्थाले गर्दा यस वर्षको बजेट अध्यादेश मार्फत ल्याइएको छ। आगामी साउन 1 गतेदेखि लागू हुने यस बजेटले कोभिड–19 को महामारीबाट नागरिकको जीवन रक्षा, विकास निर्माणलाई तीव्रता, सुदृढ लोककल्याणकारी राज्य, सार्वजनिक, निजी र सहकारी क्षेत्रको परिचालन गर्दै उत्थानशील अर्थतन्त्र निर्माण गर्ने लक्ष्य लिएको छ। यसका साथसाथै ६.५% आर्थिक वृद्धिदर हुने अनुमान गरेको यो बजेटले हरेक क्षेत्रमा राहत, सहुलियत र आर्थिक पुनरुत्थानमा जोड दिएको छ। यो नै बजेटको मूलभूत विशेषता हो। अरू विशेषताहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। बजेटका मुख्य विशेषताहरू यस प्रकार रहेका छन्। बजेटको आकार बढाइएको छ, जसमा कुल बजेट रु 16 खर्ब 47 अर्ब 57 करोड मध्ये चालु खर्च रु 6 खर्ब 78 अर्ब 61 करोड, जसको अंश रहेको छ 41.2%। पुँजीगत खर्च रु 3 खर्ब 74 अर्ब 26 करोड, जसको प्रतिशतमा रहेको छ 22.7%। वित्तीय व्यवस्थातर्फ रु 2 खर्ब 7 अर्ब 97 करोड 12.6%। प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण रु 3 खर्ब 86 अर्ब 71 करोड 23.5% रहेको छ। यो खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट रु 10 खर्ब 24 अर्ब 90 करोड सङ्कलन, वैदेशिक अनुदानबाट रु 63 अर्ब 37 करोड, वैदेशिक ऋणबाट रु 3 खर्ब 9 अर्ब 29 करोड र आन्तरिक ऋणबाट रु 2 खर्ब 50 अर्ब रहेको छ। यस्तै गरी निषेधाज्ञा अवधिभर विद्युत महसुलमा छुट दिएको छ। मासिक 20 युनिटसम्म खपत गर्नेलाई सबै छुट, मासिक 150 युनिटसम्म खपत गर्नेलाई 50% छुट, मासिक 250 युनिटसम्म खपत गर्नेलाई 30% छुट। उत्पादनमूलक उद्योग, होटल तथा चलचित्र उद्योगलाई विद्युत डिमान्ड शुल्क छुट। यसैगरी विद्यार्थीलाई ल्यापटप किन्न रु 80,000 सम्म ऋण, 16 वर्ष माथिका सबै विद्यार्थीलाई एक थान सिम कार्ड निशुल्क, स्नातक वा सोभन्दा माथिको शैक्षिक प्रमाणपत्र धितो राखेर 5% ब्याज दरमा रु 25 लाखसम्म सहुलियत कर्जा, सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिक तथा रोजगारदाताले जम्मा गर्नुपर्ने 2078 जेठ र असारको योगदान रकम नेपाल सरकारले बेहोर्ने। यस्तै गरी आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न निजामती सार्वजनिक संस्थान र प्रतिष्ठानका कर्मचारीलाई 10 दिनको पारिश्रमिक बराबरको रकमसहित पर्यटन काजको व्यवस्था, नेपाल भ्रमण गर्ने विदेशी पर्यटकलाई 1 महिनाको निशुल्क पर्यटकीय भिजा, बेरोजगार व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगार सुनिश्चित, प्रधानमन्त्री रोजगार कार्यक्रमबाट आगामी वर्ष 2 लाख रोजगारी सिर्जना गर्न 12 अर्ब विनियोजन, व्यवसाय सम्बन्धी सिप विकास तालिम थप 1 लाख व्यक्तिलाई प्रदान गर्न 40 करोड विनियोजन गरिएको छ। सामाजिक सुरक्षा भत्तामा 33% वृद्धि भएको छ भने ज्येष्ठ नागरिकको मासिक भत्ता अब रु 3000 देखि 4000 पुगेको छ। कृषिमा आत्मनिर्भरताको अभियान, 2 वर्षभित्र दुध र तरकारी, 3 वर्षभित्र गहुँ, मकै, कोदो, फापर र 5 वर्षभित्र चामलमा आत्मनिर्भर हुने, गरिबलाई राज्य सुविधा परिचय पत्र वितरण, गरिबी निवारण कोष खारेज, गरिबसँग विश्वेश्वर कार्यक्रमलाई निरन्तरता दिइने। यस्तै गरी विक्रम सम्वत 2088 सम्ममा पेट्रोलियम पदार्थबाट चल्ने हलुका सवारी साधनलाई विद्युतीय सवारी साधनले विस्थापित गर्ने रणनीतिक योजना तर्जुमा गरिएको छ। यसका साथसाथै पत्रकारलाई 7 लाखसम्मको दुर्घटना बीमा, सरकारी अस्पतालमा निशुल्क उपचार, राष्ट्रसेवक कर्मचारीको तलबमा मासिक 2000 ले वृद्धि, त्यसैगरी काठमाडौँमा आगामी वर्ष 100 विद्युतीय बस सञ्चालन, उद्योग व्यवसायका लागि कर छुटदेखि विशेष राहत सुविधा, प्रत्येक स्थानीय तहमा दमकल, सुकुम्बासीलाई जग्गा किन्न रकम विनियोजन, चितवनको अयोध्यापुरीमा राम मन्दिर निर्माणका लागि बजेट प्रावधान लगायत विभिन्न व्यवस्था गरिएको छ। यो सुविधाको प्याकेजयुक्त बजेट कार्यान्वयनलाई भने विगतका बजेटभन्दा अरू थप सशक्त बनाउनु पर्ने आवश्यक देखिन्छ। हस्त, आजको भिडियोमा यति नै। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।